हिजो गएर मैले हेरेको पनि थिइनँ। मेरो भाइलाई त्यो लासको पनि व्यवस्था राम्रोसँग गरेको छैन। अब आइसी भएकै कोठामा त राखेको छ र पनि अब कसरी के भन्ने होला।
जेनजी आन्दोलनका क्रममा मृत्यु हुनुभएका अभिभावकहरू यहाँ आउनुभएको थियो र हिजो शनिबार भएको हुनाले चाहिँ भेट गर्न र अरू कुरा अगाडि बढाउन नसकेर आज आउनुभएको छ। हुनुहुन्छ सार कुमार राई र उहाँको दाई। अनि तपाईँहरूले सब बुझ्न आउँदा सब कस्तो हालतमा थियो, कुन हस्पिटलमा थियो?
सबको मेडिकेयर हस्पिटलमा
मेडिकेयर हस्पिटलमा। सबको अवस्था कस्तो थियो?
माथि चाहिँ उहाँलाई गोली कन्सर्ट लागेको, उहाँको अब बेरेर राख्नुभएको थियो।
गोली चाहिँ उहाँको कहाँ लागेको थियो?
गोली चाहिँ कन्सर्टमा लागेको छ।
सिधै कन्सेप्टमा लागेको,
हजुर, सिधै ताकेरै गोली हान्नुभएको छ।
ताकेरै गोली हान्नु भएको छ।
हजुर,
भनेपछि डेथ उति बेलै भएको होला।
डेट लगभग दिनै ढल डेट दिनै भइसक्यो भयो होला। त्यो आन्दोलनकारीहरूले नै अनि उठाएर लगेर म चाहिँ अब त्यति बेला गाडी चढ्ने सम्भव पनि थिएन पनि है। म हिँडेर स्वयम्भूबाट हिँडेर लगभग 3 घन्टा लाग्यो होला मलाई चाबेलबाट हिँडेर जान।
तपाईँ स्वयम्भूबाट चाबेल हिँडेर आउनुभयो सब बुझ्नलाई।
स्वयम्भूबाट हिँडेर। हजुर,
सब
जेनजी मृतकको चाहिँ म रिलेटिभ चाहिँ पर्दिनँ होइन, तर उहाँ चाहिँ मेरो जिल्लाको भएको कारणले गर्दाखेरि मैले पनि बेलुका मात्रै थाहा पाएँ 8-9 बजी राति।
हजुर। हजुर।
तर मृतक भएको चाहिँ उहाँलाई चाहिँ उहाँको परिवार चाहिँ एकदम निम्न वर्गको, उहाँको श्रीमती जुन बित्नुभयो,
हजुर। कति वर्षको हुनुहुन्छ?
बित्नु भएको 1960 40 सालको रहेछ, उहाँ 40 सालको बित्नु भएको रहेछ, साजन राई सङ्खुवासभा।
हजुर, अनि नाम चाहिँ साजन राई।
तर उहाँको नाम नागरिकता परिवर्तन चाहिँ अहिले सुनसरी पञ्चकन्या वार्ड नम्बर 5 बस बनाउनु भयो।
सुनसरी। हजुर।
अनि।
दुर्भाग्य के छ भने टिचिङ हस्पिटलले हामीलाई जुन सदगत पुर्जी दिँदाखेरि त्यहाँ चाहिँ गनसुट आन्दोलनमा गनसुट भनेको नखुलाइकन, अब नखुलाइकन चाहिँ साधारण पत्र थमाएर नै सदगतको लागि दिएको छ।
हजुर, नखुलाइकन।
गोली लाग्दा फर्स्टचोटि मेरो भाइलाई छातीमा गोली लागेर टाउकोमा गोली लागेर एक्कासी ढलेको छ होइन। त्यो भएको कारणले अब जे नहुन् पीडा त जहाँजति छ होइन, जे नहुन् हामीले भाइ गुमायौँ होइन, आमा बाउले छोरा गुमाउनु भयो र उसको श्रीमतीले श्रीमान गुमाएको छ। अब छोराछोरीले बाबा गुमायो, कहाँ कसलाई बाबा भन्ने भन्नु न। त्यो भएको कारणले अब जे हुनुभयो भइसक्यो। त्यो भएको कारणले अब हाम्रो के कसरी हुन्छ, हामीले न्याय पाउनु पर्यो, त्यो बच्चाले न्याय पाउनु पर्यो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यति बेला हामी प्रधानमन्त्री निवासमा छौँ र हिजो शनिबारको जेनजी आन्दोलनका क्रममा मृत्यु हुनुभएका अभिभावकहरू यहाँ आउनुभएको थियो र हिजो शनिबार भएको हुनाले चाहिँ भेट गर्न र अरू कुरा अगाडि बढाउन नसकेर आज आउनुभएको छ। यति बेलामा हामी प्रधानमन्त्री निवासमा छौँ र मृतक जेन्जीका दाई हुनुहुन्छ उहाँ। मृतक जेन्जीको नाम चाहिँ के थियो होला सर?
सार कुमार राई।
सार कुमार राई।
हजुर, 48 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो? 48 वर्षको।
हजुर,
घरबाट चाहिँ के भनेर निस्किनु भएको थियो उहाँ?
उहाँ चाहिँ अब आन्दोलनकै कार्यमा निस्किनु भएको छ।
आन्दोलनमै जान्छु भनेर निस्किनु भएको थियो।
हजुर, देश र जनताको लागि केही न केही गर्छु भनेर चाहिँ निस्किनु भएको छ।
तपाईँहरूले हजुर त्यसरी निस्किनु भएको थियो।
हजुर,
अनि तपाईँहरूले खबर चाहिँ कसरी कति बेला पाउनुभयो?
त्यो उहाँ मृतक हुनुभएपछि लगभग 45 मिनट, आधी घन्टा 45 मिनट जतिमा चाहिँ मैले खबर पाएको थिएँ।
कति बजीतिर खबर आएको थियो?
मलाई 2:45तिर।
2:45तिर।
हजुर,
कहाँबाट फोन आएको थियो? कसले गरेको थियो?
डक्टरले गर्नुभएको थियो।
डक्टरले फोन गर्नुभएको थियो।
मेडिकेयर हस्पिटलबाट चाहिँ मलाई डक्टरले गर्नुभएको थियो।
हजुर, मेडिकेयर हस्पिटलबाट, मेडिकेयर चाबेलको मेडिकेयरबाट।
मेडिकेयर चाबेल। हजुर,
अनि गोली चाहिँ उहाँको कहाँ लागेको थियो?
गोली चाहिँ कन्सर्टमा लागेको छ।
सिधै कन्सेप्टमा लागेको,
हजुर, सिधै ताकेरै गोली हानेको छ।
ताकेरै गोली हान्नु भएको छ।
हजुर हजुर।
भनेपछि डेथ उति बेलै भएको होला।
डेट लगभग दिनै डेट दिनै भइसक्यो भयो होला। त्यो आन्दोलनकारीहरूले नै अनि उठाएर लगेर बाइकमा उठाएर लगेर लानु।
अनि त्यसपछि चाहिँ तपाईँहरू कति बजे हस्पिटल पुग्नुभयो?
म चाहिँ अब त्यति बेला गाडी चढ्ने सम्भव पनि थिएन पनि होइन। म हिँडेर स्वयम्भूबाट हिँडेर लगभग 3 घन्टा लाग्यो होला मलाई चाबेलबाट हिँडेर जान।
तपाईँ स्वयम्भूबाट चाबेल हिँडेर आउनुभयो सब बुझ्नलाई।
स्वयम्भूबाट हिँडेर। हजुर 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 हजुर।
सबको अवस्था कस्तो थियो?
सब अहिले आइसियुमा छ।
अहिले पहिला तपाईँले भेट्दाखेरि सबको अवस्था कस्तो थियो?
सब डेड भइसक्नु भयो।
एकछिन यहाँ पनि देखाइदिनु न। उहाँ हुनुहुन्छ सार कुमार राई र उहाँको दाई। अनि तपाईँहरूले सब बुझ्न आउँदा सब कस्तो हालतमा थियो? कुन हस्पिटलमा थियो?
सबको मेडिकेयर हस्पिटलमा एकदम नाजुक थियो।
मेडिकेयर हस्पिटलमा। सबको अवस्था कस्तो थियो?
उहाँलाई गोली कन्सर्ट लागेको थियो, उहाँको अब बेरेर राख्नुभएको थियो तल।
बेरेर राख्नु भएको थियो।
हजुर,
अनि त्यसपछि चाहिँ त्यो अहिले सब कहाँ छ अहिले?
अहिले टिचिङमा।
अनि त्यसपछि त्यो बिचमा चाहिँ अब सब आइसकेपछि केही फोनहरू आयो कि कस्तो अवस्था छ भनेर?
केही फोन आएन।
तपाईँ अस्तिदेखि यहाँ जुड्नु भएको छ कि हिजोदेखि जुड्नु भएको छ?
म हिजोदेखि। हजुर, हामी सबै नै प्रायः हामी हिजो नै आएको।
भनेपछि उहाँको परिवार पनि हुनुहुन्छ होला नि त?
हजुर, दुईवटा छोरी।
दुईवटा छोरी, मिसेस।
हजुर, मिसेस।
अहिले कस्तो अवस्था छ त उहाँको?
उहाँको त अब अहिले भने साध्यै छैन, भावुक हुनुहुन्छ उहाँहरू होइन।
नानीहरू कति वर्षको?
ठुलो 14 र 20।
14 र 15 वर्ष। उहाँको श्रीमतीको हालत
अब अहिले बिहालै छ
अवस्था कस्तो छ घरको उहाँको?
उहाँको, अहिले नाजुकै छ।
नाजुकै छ।
हजुर, अब काम गरेर खानुपर्ने होइन, अब यस्तै छ स्थिति।
अनि हजुर हजुर, के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ?
मृतक चाहिँ मृतक पेन्ट गर्नुहुन्छ रङ।
हजुर, मृतक चाहिँ पेन्ट गर्नुहुन्थ्यो, तर उहाँ अब रहनु भएन।
हजुर हजुर।
अनि तपाईँहरू यहाँ आउनु भएको छ, के माग छ तपाईँहरूको?
अब हाम्रो माग भनेको अब शहीद घोषणा हुनु पऱ्यो, अब बालबच्चाको लागि पालन पोषण होइन, एउटा रोजगार मिलाउनु दिनु पऱ्यो।
हजुर
अनि त्यसमा अब हाम्रो चाहिँ माग भने अब राष्ट्रिय सम्मानका साथमा अन्त्येष्टि हुनु पऱ्यो।
हजुर
र हाम्रो माग भने गृह जिल्ला नेपाली सेनाको हेलिकप्टर पनि च्यार्टर हुनु पऱ्यो।
हजुर हजुर।
अनि त्यसपछि लगायत अब क्षतिपूर्तिको लागि हामीलाई दिइदिनु पऱ्यो नेपाल सरकारले। नेपाल सरकारको कर्तव्य हो यो।
घर चाहिँ कहाँ भन्नुभयो?
हाम्रो मेरो उदयपुर जिल्ला चौरनी नगरपालिका 3।
उदयपुर। उहाँ यहीँ बस्नु भइरहेको थियो कि उदयपुरबाट आउनु?
हजुर, यहीँ नै बस्नु।
यहीँ बस्नु भएको थियो, स्वयम्भूमा।
काठमाडौँ होइन, कपन बस्नुहुन्छ, म चाहिँ स्वयम्भू बस्छु।
कपन बस्नुहुन्छ? तपाईँ स्वयम्भू बस्नुहुन्छ, उहाँ कपन बस्नुभएको थियो। आन्दोलनमा जान्छु भनेरै निस्किनु भएको थियो।
हजुर, मैले देशको लागि केही नै म गर्छु भनेर चाहिँ निस्किनु।
अब सरकार नयाँ गठन भएको छ होइन, अब जेन्जीहरू पनि हुनुहुन्छ, तपाईँको माग भनिराख्नु भएको छ र पुरा गर्न आज के भनेर यहाँ बोलाउनु भएको छ?
आज हामीले चाहिँ मौखिकले चाहिँ अब हामी तपाईँहरूकोसँग माग सम्बोधन गर्छौँ, तपाईँहरू 9 बजी आउनुहोस् भन्नुभएको छ।
हजुर,
अनि हामी बेला शनिबार भएर हाम्रो सचिवहरू हुनुहुन्न, भोलि 9 बजी आउनुहोस् अनि तपाईँहरू हामी मौखिकमा हिजो भयो, आज लिखितमा दिनुहुन्छ भनेर हामी चाहिँ आएको छौँ।
हिजो चाहिँ शनिबार भएर हजुर भनेपछि सब अझै पनि जलाउनु भएको छैन।
छैन, हाम्रो माग पुरा नहुँदासम्म हामी सब उठाउँदैनौँ।
सब अहिले कुन हस्पिटलमा कस्तो अवस्थामा छ? सब नउठाउने, त्यो पुरा नहुँदासम्म सब नउठाउने भनेर भन्नुभएको छ।
हजुर हजुर
अनि आज चाहिँ तपाईँहरू भित्र जाँदै हुनुहुन्छ।
हजुर
आज चाहिँ त्यो हिजो गरेको माग चाहिँ पुरा गर्नलाई चाहिँ हजुर प्रधानमन्त्री निवासमा हुनुहुन्छ।
हजुर हजुर
र अब उहाँ त जानुभयो देशको लागि, अब उहाँको श्रीमती अहिले छोराछोरी कहाँ हुनुहुन्छ?
हजुर हजुर।
त्यही काठमाडौँमै हुनुहुन्छ।
अहिले त काठमाडौँ हुनुहुन्छ।
अब अवस्था त त्यस्तै छ होला।
अवस्था त अब
नानीहरूको पढाइ कुन स्कुलमा पढ्दै हुनुहुन्थ्यो?
अहिले कहाँ, अहिले त हेटौँडामा होला।
उहाँ चितवन।
हजुर, चितवनमा अहिले पढाइ त कहाँ दिन्छ नि अब छोरी।
अच्छा अच्छा, चितवनमा।
हजुर, चितवनमा।
चितवन भने उता हेटौडा।
हजुर, अनि हजुर,
नानीहरू चितवन हुनुहुन्छ?
अनि एउटा नानी यतै पढ्नुहुन्छ ठुलो, सानो मात्रै उता जागिर हुनुहुन्छ।
हजुर हजुर। भनेपछि अब सार कुमार राई हाम्रो देशको लागि लड्नु भएको छ होइन, उहाँलाई पनि हामी आशा गर्छौँ सम्मान मिलोस्, सबै चिज मिलोस् र हजुरको परिवारलाई पनि एउटा अब आश मिलोस् अझै पनि होइन। अब धैर्य गर्नुहोस्, हामी त्यही भन्छौँ र आफ्नो माग पुरा गरेर आउनुहोला, माग पुरा गर्नु, लड्नु। हस् है।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो सार कुमार राई, जो जेन्जी आन्दोलनको क्रममा मृत्यु हुनुभएका 48 वर्षका र उहाँको फ्यामिली छ, श्रीमती, दुईटा छोरी, 14 वर्ष, एकदमै सानसानै। र अब उहाँको कसले हेर्छ, कसले जिम्मा लिन्छ भन्ने कुराहरू छ र आज प्रधानमन्त्री निवासमा आउनु भएको छ। अब हेरौँ के हुन्छ। मृतकको, जेन्जी मृतकको को पर्नुभयो होला?
जेन्जी मृतकको चाहिँ म रिलेटिभ चाहिँ पर्दिनँ होइन, तर उहाँ चाहिँ मेरो जिल्लाको भएको कारणले गर्दाखेरि मैले पनि बेलुका मात्रै थाहा पाएँ 8-9 बजी राति।
हजुर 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 हजुर
तर मृतक भएको चाहिँ उहाँलाई चाहिँ उहाँको परिवार चाहिँ एकदम निम्न वर्गको, उहाँको श्रीमती जुन बित्नुभयो,
हजुर। कति वर्षको हुनुहुन्छ?
बित्नु भएको 60-40 सालको रहेछ, उहाँ 40 सालको बित्नु भएको रहेछ, साजन राई सङ्खुवासभा।
हजुर, अनि नाम चाहिँ? साजन राई,
तर उहाँको नाम नागरिकता परिवर्तन चाहिँ अहिले सुनसरी पञ्चकन्या वार्ड नम्बर 5 बस बनाउनु भयो।
सुनसरी। हजुर
अनि काठमाडौँमा चाहिँ विगत लामो समयदेखि बस्दै आउनुभएको।
हजुर हजुर।
उहाँको श्रीमती चाहिँ योभन्दा 18-19 महिना अगाडि बितिसक्नु भएको रहेछ श्रीमती।
श्रीमती चाहिँ? हजुर
अनि एउटा 4 वर्षको एउटा 12 वर्षको नानी दुईवटा मैले पनि भेटेको छुइनँ है। यो कुरा चाहिँ दुईवटा छोरीहरूको मैले जन्मदर्ता बोकेर आएको छु।
हजुर हजुर हजुर
त्यो दुईवटा छोरीहरू मात्रै भएको कारणले चाहिँ परिवारलाई थाहा भएन।
हजुर। परिवारलाई
बुवा आन्दोलनमा गएर भक्तपुरमा आन्दोलनको दोस्रो दिन बित्नु भएको 24 गते।
24 गते। हजुर
यो कुरा चाहिँ हामी जुन त्यो नानी परिवारलाई चाहिँ थाहा भयो, आफन्त कसैलाई उहाँहरूले हिजो अस्ति भनेछ हामीलाई। उहाँहरूले चाहिँ के सोच्नुभयो भने परिवारको आफन्तले चाहिँ अब साम्य हुन्छ, हामी लास निकालेर चाहिँ केही लान्छौँ गर्छौँ भनेर उनीहरूले कसैले नभने रहेछ।
हजुर हजुर हजुर।
हामीले चाहिँ परिवारले चाहिँ परिवार यहाँ जुन यहाँ हुनुहुन्न, जुन आफन्त चाहिँ धरानमा हुनुहुन्छ।
परिवारले चाहिँ आउनुहुन्न धरानमा।
अनि हामीले चाहिँ बेलुका 9 बजी मात्रै थाहा पाएर मैले भर्खरै मात्रै उहाँहरूको डकुमेन्ट यो मैले लास पनि हेरेको छुइनँ, केएमसीमा छ भन्ने कुरा छ।
हजुर हजुर
अहिले सर्टिफिकेट, डेथ सर्टिफिकेट बोकेर आएको छु, छातीमा गोली लागेको।
हजुर
यो कुरा मैले यहाँ दर्ता गर्नु पर्यो भनेर म यो यसको न्यायको लागि होइन, यसको लागि मात्रै आएको म यति हो।
हजुर हजुर हजुर।
दुईवटा नानीहरू छोरीहरूको भविष्य छ। अहिले दुईवटा नानीहरू पनि हामीले सबैजनाले 150 उठाएर दुईवटा नानीहरू राखिराखेको छौँ।
राख्नु भएको छ।
हजुर, काठमाडौँमा यहाँ उहाँहरूको रिलेटिभ ठुलो मम्मी पर्नेकोमा छ, मैले भेटेको छुइनँ, छ।
नानीहरू कता छ अहिले? हजुर हजुर।
तर हामीले त्यो नानीहरूलाई उहाँको बुवाले चाहिँ ज्यामी काम गरेर पालिराखेको बच्चाहरू।
ज्यामे क्याम्प गरेर पाल्नु
हजुर, त्यो कारणले उहाँलाई त्यो नानीहरूलाई लालन पालन केही खानको लागि पनि हामीले चाहिँ अहिले 100, 250 उठाएर राखेको छौँ। यस्तो कन्डिसन छ।
उठाइराख्नु। हजुर
त्यो कारणले चाहिँ म रिलेटिभ चाहिँ होइन, तर मैले गर्नु सक्ने उहाँहरूको आफन्तले नसक्ला, मैले गर्नु सक्ने यहाँ दर्ता गर्नु आएको। इभन मैले यहाँ लिस्टमा पनि उहाँको नाम भेटेको छुइनँ।
हजुर हजुर।
अहिले त्यो कुरा अब हामीले कसरी हुन्छ होइन, त्यो खोजेर दर्ता गर्छौँ। यसको लागि आएको।
तपाईँहरूलाई कहिले राति खबर आयो?
राति खबर आयो मलाई चाहिँ हिजो बेलुका 9 बजीतिर मात्रै खबर आयो, थाहा भयो होइन।
हजुर हजुर
अरू मृतक परिवारको नानीहरूलाई थाहा भएन। 2 दिनपछि चाहिँ उहाँको कोही रिलेटिभ त्यो नजिक कोठा बस्नेलाई थाहा भएको रहेछ।
हजुर हजुर
अनि उहाँहरूको उता पूर्वमा धरानमा खबर चाहिँ गरेको।
हजुर।
तर यस्तो यो कुराहरूमा केही जानकारी नभएको कारणले उहाँहरूले चाहिँ लास्ट चाहिँ जब चाहिँ यहाँनिर साम्य हुन्छ, गाडी चल्छ, अनि हामीले लगेर केही व्यवस्थापन गर्नु पर्ला भनेर बसिराख्नु भएको रहेछ क्या।
ए हजुर
अनि मैले यहाँनिर यसलाई दर्ता गर्नुपर्छ, उहाँ त शहीद बन्नुभएको भन्ने कारणले म यो दर्ता गर्नुपर्छ, के रहेछ यहाँको प्रक्रिया भनेर म आज पहिलो दिन आउँदैछु।
हजुर। भनेपछि हिजो तपाईँ आउनु भएन, थाहा भएन हिजो के कस्तो भएको छ भने पनि थाहा छैन, केही थाहा छैन।
हजुर, आएको छुइनँ म, मलाई केही थाहा छैन, म अन्धविश्वास। अहिले म भर्खरै यो नागरिकता बोकेर यहाँ आउँदैछु। नागरिकता र बच्चाको दुईवटा जन्म दर्ता छोरीहरूको।
हजुर। अब भित्र जाने प्रक्रिया भइरहेको छ।
हजुर,
हजुर, भित्र माग राख्ने प्रक्रिया भएको छ। तपाईँ के अवस्था छ अहिले?
माघको चाहिँ यहाँ हिजो अस्ति आउनुभएकोले बुँदा बनाउनु भएको रहेछ होइन। यो माघको मैले अघि सुने, मलाई त्यो सबै कुरामा सहमति छ होइन, यस्तै रहेछ।
हजुर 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 हजुर।
यही हामीले पनि त्यहीँ माग गर्ने हो।
उहाँको श्रीमती, उहाँको साजन राईको बाबा मम्मी पनि हुनुहुन्छ कि हुँदैन?
बाबा मम्मी हुनुहुन्न होला, बाबा हुनुहुन्न, उहाँ 40 सालको हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्न, दाजुभाइ चाहिँ उहाँको धरानमा हुनुहुन्छ।
बाबा मम्मी पनि हुनुहुँदैन। हजुर, धरानमा हुनुहुन्छ।
हजुर,
भनेपछि धरानबाट कोही पनि आउनु भएको छैन।
अहिले आइपुग्नु भएको छैन कोही पनि।
थाहा छ होला उहाँलाई मृत्यु भइसक्यो भनेर।
उहाँहरूलाई थाहा भएर हिजो त्यहाँनिर कुरा भयो, सबैजना त्यहाँ भएर उहाँहरूलाई अब त्यो बच्चाहरूको लागि त्यहाँनिर पैसा पनि उठाउनु भएछ अलिअलि कति, अब बच्चाहरूलाई त खानु त दिनु पर्यो, काठमाडौँको ठाउँमा छ भनेर।
हजुर, खानु पर्यो। हजुर हजुर,
तर उहाँहरू आज बेलुका या भोलि बिहानसम्म दाजुभाइ आइपुग्ने कुरा छ, त्यहाँबाट आइपुग्नुहुन्छ हुन्छ थाहा छैन।
आइपुग्नुहुन्छ। हजुर हजुर।
बेलुका चाहिँ अब आज हिँडेर आज बेलुका आएर भोलि बिहान आइपुग्नुहुन्छ भन्ने कुरा छ।
सबैभन्दा त उहाँको लागि एउटा सम्मान चाहियो, साजन कुमार राईको लागि र छोरीहरूको लागि उज्जवल भविष्यको लागि तपाईँहरूको माग छ।
हजुर, मेरो माग चाहिँ यो जुन शहीद भएको भाइ होइन, भाइको लासलाई सम्मानपूर्वक शहीद घोषणा गरियोस्।
हजुर हजुर
अनि दुईवटा नानी छोरीहरू छ, एउटा 4 वर्ष एउटा 11 वर्षको, यो नानीहरूको लालन पालन शिक्षा दीक्षा सम्पूर्ण चाहिँ सरकारले लिनुपर्छ भन्ने यति मात्रै हो।
हजुर
यतिको लागि चाहिँ म यति न्यायको लागि म यहाँ आउँदैछु।
हजुर हजुर। अब भित्र जाने प्रक्रिया भइरहेको छ, आफ्नो माग राख्नुहोला। अनि अब उहाँको फ्यामिलीलाई पनि यति बेला दाजुभाइलाई पनि सहयोग चाहिन्छ र बच्चा बच्चीलाई पनि चाहिन्छ, त्यसको लागि तपाईँहरूले हेरिराख्नु भएको छ होला कसरी, र अहिले अलिकति सरकारले नगर्दासम्म कसरी हेर्ने विचार चाहिँ गर्नुभएको छ?
हजुर
अब यति बेला माग त पुरा हुन्छ, कति बेला हुन्छ भन्ने थाहा छैन होइन, त्यतिखेरसम्म नानीहरूलाई चाहिँ कहाँ राख्नु भएको छ र कहाँ राख्ने अब विचार गर्दै हुनुहुन्छ?
हजुर, नानीहरू चाहिँ जुन दिनदेखि बुवा बित्यो त्योदेखि दुईवटा छोरीहरू चाहिँ बिचल्ली छ होइन।
हजुर
तर उहाँको आफन्त कोही आफन्त पर्ने ठुलो मम्मीकोमा छ। अनि त्यही नानीहरूको लागि चाहिँ पूर्व धरानमा पनि हिजो अब अलिअलि सहयोग उठाउनु भएछ। हामीले पनि यहाँ काठमाडौँमा जसले जति सक्छौँ भनेर सहयोग उठाएर नानीहरूलाई राख्ने हाम्रो योजना छ।
हजुर
अब सरकारले त कहिले गर्नुहुन्छ थाहा छैन, हामीले माग मात्रै गरिराख्ने, ढोका ढकढकाइराख्ने, त्यतिन्जेलसम्म चाहिँ हामीले जसले जति सक्छ त्यो नानीहरूलाई भेटेर गएर दिँदा पनि हेरिदिँदा पनि
हजुर। अब सरकारबाट भन्दा पनि बाहिरबाट पनि सहयोग आउँदाखेरि नानीहरूको भविष्य राम्रो हुन्थ्यो भने एकदम।
त्यो एकदम एकदम सो इच्छाले सो हामी यसै भन्न सक्दैनौँ। दुईवटा नानीहरू हामी भेटाइदिन्छौँ, देखाइदिन्छौँ, रुम कस्तो छ देखाइदिन्छौँ होइन। त्यो दुईवटा नानीहरूलाई सो इच्छाले कसैले दिनुहुन्छ भने ओके, उहाँको दुईवटा, एउटा 4 वर्षको, एउटा 11-12 वर्षको।
कति वर्षको हुनुहुन्छ अरे दुईटा नानी? एउटा 4 वर्षको, 11 वर्ष भनेको सानै हुनुहुन्छ उहाँहरू।
म चाहिँ मैले जन्मदर्तै बोकेर आएको छु ओरिजिनली यहाँ।
हजुर
म पनि रुममा पुगेको छुइनँ होइन। त्यही कारण मैले चाहिँ बच्चाको जन्मदर्ता ल्याउनुहोस् भनेर म हेर्नु पऱ्यो जन्मदर्ता, त्यो जन्मदर्तै बोकेर आएको छु।
हजुर हजुर, हेर्नु पर्यो। हजुर, हामी पनि आशा राखौँ उहाँको सम्मानपूर्वक सबलाई जलाउन पाइयोस् र उहाँको नानीहरूको चाहिँ उज्जवल भविष्यको लागि केही कदम सरकारले पनि चालोस् र जनताले पनि चालोस् भन्ने। हस्, हजुरलाई पनि धन्यवाद। हस् दर्शकबिन, हामी यति बेला प्रधानमन्त्री निवास बाहिर छौँ र जेन्जीको आन्दोलनको क्रममा मृत्यु हुनुभएका हजुरको उहाँ बुबा हुनुहुन्छ,
होइन, मेरो जेठान दाई हुनुहुन्छ उहाँ।
जेठान दाई हुनुहुन्छ।
हजुर, जेठान दाई हुनुहुन्छ।
जेठान दाई हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ होला उहाँ?
उहाँ 42 वर्षको हुनुहुन्थ्यो।
42 वर्षको। नाम के थियो होला?
उहाँको बोलाउने नाम रमेश पराजुली हो र उहाँको डकुमेन्ट ओरिजिनल नाम चाहिँ अनिस पराजुली।
हजुर, अनिस पराजुली। भनेपछि तपाईँहरू आज नयाँ यहाँ आउँदै हुनुहुन्छ?
हो, पहिलोचोटि हामीले चाहिँ वाट्सएप ग्रुपबाट थाहा पाएर चाहिँ हामी आफ्नो माग राख्नको लागि आएको छौँ।
हजुर, माग राख्नको लागि। भनेपछि हिजो अस्तितिर यहाँ यति भयो, गठन भयो, केही पनि थाहा थिएन तपाईँहरूलाई।
हामी थियौँ, थाहा थिएन।
भनेपछि उहाँ चाहिँ कसरी निस्किनु भएको थियो आन्दोलनमा, त्यो केही थाहा छ?
हजुर, उहाँ 23 गतेको जुन बच्चाहरूमाथि भएको दमनकारी उहाँहरूको पीडा सहन नसकेर चाहिँ हामीले पनि जेनजी भाइ बहिनीहरूलाई देशको परिवर्तनको लागि हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर दाई घरबाट लगभग 11-12 बजेको टाइममा निस्केर जस्ट प्रदर्शनकारीहरू त सँगै उहाँहरू चाहिँ महाराजगञ्ज चक्रपथसँगै निस्किनु भएको थियो। त्यही क्रममा उहाँलाई चाहिँ अकस्मात गोली लाग्यो। गोली लाएर उहाँको मेट्रो हस्पिटलमा लाँदै गर्दाखेरि केही क्षणमा उहाँको मेट्रो हस्पिटलमा गोली उहाँको छातीमा लागेको छ।
गोली कहाँ लागेको? छातीमै गोली लागेको,
हजुर, छातीमा लागेको छ। डाक्टरको भनाइअनुसार छातीमा लाएर पल्मोनरी सिस्टम नै उहाँको ध्वस्त भएको
ध्वस्त भएको थियो। भनेपछि मृत्यु भइसकेपछि तपाईँले भेट्नुभयो, तपाईँहरूले सब देख्नु भएको छ?
छ, सब देखेको छ।
अहिले कुन हस्पिटलमा छ सब
हामीले दुर्भाग्यवश हामीलाई त्यहाँ टिचिङ हस्पिटलबाट शव उठाउन अलिकति लैजानुहोस् पनि भनियो, त्यही भएर हामीले शव उठाएर अस्ति सद्गत पनि गरिसक्यौँ।
भन्नु गरिसक्नु भएको छ? भनेपछि अस्ति चारजना मध्येमा हाम्रो पनि पर्नुभयो।
हजुर, हो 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 हो। र दुर्भाग्य के छ भने टिचिङ हस्पिटलले हामीलाई जुन सद्गत पुर्जी दिँदाखेरि त्यहाँ चाहिँ गनसुट आन्दोलनमा गनसुट भनेको नखुलाइकन, अब नखुलाइकन चाहिँ साधारण पत्र थमाएर नै सद्गतको लागि दिएको छ।
हजुर, नखुलाइकन।
अब त्यो पनि सच्याउनु पर्छ र सच्चिन जरुरत पनि छ।
भनेपछि तपाईँलाई थाहा नदिकन त्यसरी
थाहा नदिकन भन्नाले हामीले जाहेरी, पुलिसको जाहेरी अनुसार चाहिँ शव उठाउनु भनेर चाहिँ उहाँले त्यो किसिमको पत्र दिनुभएको छ।
हजुर पत्र दिनुभएको छ, तर तपाईँको अहिले माग छ त्यो पनि सच्याउनु पर्यो।
सच्याउनु पर्यो। त्यसमा चाहिँ आन्दोलनमा गनसुट भएर चाहिँ उहाँको मृत्यु भएको हो भन्ने कुरा चाहिँ खुलाउनु पर्यो भन्ने हाम्रो।
हजुर, भनेपछि जेनजी आन्दोलनको क्रममा उहाँको मृत्यु भएको गनसुट भएर भनेर चाहियो।
हजुर,
हजुर, त्यसपछि यहाँ चाहिँ हिजो आउनु भएको छ प्रधानमन्त्री निवासमा, हिजोको बारेमा अब शनिबार भएर भन्नुहुन्थ्यो, आजभित्र के कुरा भइरहेको छ, कस्तो अवस्था छ? हजुर
अब भित्र हामीहरूलाई बोलाउने, मृतक परिवारको प्रतिनिधिलाई बोलाउने भन्ने कुरो भएको छ।
हजुर
त्यसैको लागि हामीले समय लिएका छौँ र हामीलाई केही छिन वेट गर्नलाई भन्नुभएको छ भित्रबाट।
हजुर
अब हामीहरू एउटा समन्वय समिति पनि गठन भएको जस्तो भएको छ। अब हामीहरूले आफ्नो मागहरू त्यही मागहरू त्यही बुँदागत रूपमा त्यही लेखाएका छौँ। अब त्यो मागहरू चाहिँ अविलम्ब पुरा होस्, छिटोभन्दा छिटो हाम्रो मान्छेलाई राष्ट्रिय शहीद घोषणा गरियोस्, परिवारका सदस्यले उचित क्षतिपूर्तिसहित अब उहाँहरूको मेरो मान्छेको दुईवटा सानो सानो बच्चाहरू छन्, श्रीमती हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, उहाँहरूको भविष्यको लागि चाहिँ सरकारले सोचोस्, सरकारले उचित क्षतिपूर्ति दियोस्, उहाँहरूलाई कुनै पनि बाधा अर्चन नपरोस्, जीवन सरल तरिकाले जिउन पाउन् भन्ने नै हाम्रो माग हो।
हजुर उहाँको परिवारको अवस्था कस्तो छ?
परिवारको अवस्था ठिकै, अब त्यस्तो नराम्रो पनि होइन। उहाँ परिवारको एकल छोरो हुनुहुन्थ्यो, उहाँको कमाउने जे गर्ने भने पनि उहाँै हुनुहुन्थ्यो।
एकल छोरो हुनुहुन्थ्यो
उहाँले तारकेश्वरमा एउटा सानो किराना पसल गरेर गुजारा चलाइरहनु भएको छ। उहाँको परिवारमा श्रीमती हुनुहुन्छ एकजना, दुईटा 13 वर्षको एउटा बाबु र 2 वर्षको एउटा बाबु हुनुहुन्छ र दुईजना बुढा बुवा आमा पनि हुनुहुन्छ।
भनेपछि उहाँ एकल छोरा हुनुहुन्थ्यो बाबा मम्मीको।
एकल छोरा हुनुहुन्थ्यो, उहाँ रहनु भएन।
अब उहाँ रहनु भएन। बाबा मम्मीको हालत, श्रीमतीको,
बाबा मम्मीको अब नाजुक छ, एकदम नाजुक छ। उहाँहरू अर्ध बेहोस जस्तो हुनुहुन्छ, श्रीमतीको हालत त्यस्तै छ। बच्चाको सानो बच्चालाई के गर्ने कसो गर्ने त्यत्तिकै दर्दनाक छ।
बच्चाहरू कति वर्षको हुनुहुन्छ?
बच्चा सानो 2 वर्षको छ, ठुलो बच्चा 13 वर्षको छ।
भनेपछि दुवैजना सानो हुनुहुन्छ।
एकदमै एकदमै।
एकजना त स्कुलै पढ्नु भएको छैन, एकजना स्कुल पढ्दै हुनुहुन्थ्यो।
एकजना स्कुल पढ्छ बाबु, एकजना त दुधे बच्चा
भनेपछि एकल छोरा हुनुहुन्थ्यो र सबै परिवार उहाँले नै हेर्नु भएको थियो। अब जब उहाँ नै रहनु भएन भने अब परिवारमा हेर्ने पनि कोही छैन।
उहाँकै जिम्मामा थियो, उहाँकै जिम्मा। हजुर हजुर हजुर।
तपाईँको माग चाहिँ के के छ त अब भित्र?
अब हामीहरूको मेरो माग भनेको मैले पहिल्यै भनिसकेँ, सबैभन्दा पहिला राष्ट्रिय शहीद घोषणा गरियोस्, श्रीमतीलाई उचित रोजगारको व्यवस्था गरियोस्, छोराछोरीलाई दुईटा बाबुहरूलाई पढ्नको लागि चाहिँ सरकारले हेरोस्।
हजुर हजुर
अब त्यसपछि उहाँलाई आजीवन, श्रीमतीलाई आजीवन पेन्सनको व्यवस्था गरियोस्। अब त्यही नै हो साधारण सबैको माग जे छ हाम्रो माग पनि त्यही नै।
हजुर हजुर हजुर।
हजुर,
अब पहिलो सर्वप्रथम त बच्चाहरूको भविष्य उज्जवल हुनु पर्यो, बच्चाहरूको भविष्य उज्जवल हुनु पर्यो र भित्र हजुरले माग राख्नुहोला र हामी आशा गर्छौँ हजुरको माग पनि पुरा हुनेछ।
एकदमै बच्चाहरूको भविष्य नै हो। हजुर
र अब उहाँ आन्दोलनमा शहीद हुनुभएको छ देशको लागि, जो कसैले गर्न नसक्ने काम हो र हामी आशा गर्छौँ उहाँले न्याय पाउनुहुनेछ, उहाँको शरीरलाई पनि सम्मान गरिनेछ।
हजुर
अब अन्त्येष्टि गरिसकेपछि नि उहाँको नाममा चाहिँ एउटा सम्मान पत्र आओस् भन्ने हामी चाहन्छौँ र परिवारको अवस्थाको लागि पनि नेपाली सरकारसँग मात्र नभएर पुरै जनताले पनि सहयोग गर्यो भन्ने हाम्रो आशा छ। तपाईँ के भन्न चाहनुहुन्छ हेरिरहेको दर्शकहरूलाई?
अब त्यही हो, अब सबैको माग एउटै छ, हामीहरूको माग पनि एउटै हो। हामी पीडित हौँ, हामीहरूको परिवारले उचित क्षतिपूर्ति पाओस्, त्यही शहीद घोषणा होस्, महान शहीद घोषणा गरियोस्, परिवारले पछाडि फर्केर हेर्न नपरोस्, परिवारको लागि राज्यले सुनिदियोस्, राज्यले गरिदियोस्। अब राज्यको लागि नै परिवर्तनको लागि उहाँ लड्न जानुभएको हो, आफू खुसी आफ्नो स्वार्थको लागि जानुभएको होइन। राज्यको परिवर्तनको लागि उहाँ जाँदाखेरि शहीद हुनुभएको हो। त्यही भएर राज्यले उहाँको लागि चाहिँ सुनिदियोस् र राज्यले नै उहाँको जिम्मा लियोस् भन्ने नै हामीहरूको धारणा हो।
ल हस्, हामीले पनि यही आशा गरौँ उहाँलाई सम्मान मिलेछ र छोराछोरीको भविष्य पनि उज्जवल हुनेछ।
हस्, धन्यवाद।
जेनजी आन्दोलनको क्रममा मृत्यु हुनुभएका भाइका दिदी हुनुहुन्छ उहाँ, नाम के थियो होला उहाँको?
मेरो गङ्गा भाइको सन्तोष विश्वकर्मा,
हजुर, उहाँ भाइको सर कति वर्षको हुनुहुन्थ्यो अरे?
29, 29 वर्ष।
हजुर हजुर, के बोल्न चाहनुहुन्छ?
हजुर भन्नु।
हजुर
के अरे मेरो भाइ चाहिँ अब के अरे देशको लागि केही परिवर्तन होस् भन्नको लागि अब स्टुडेन्ट बच्चाहरू पनि लडिराखेको छन्, भोलि हाम्रो देशमा केही परिवर्तन ल्याउनुपर्छ भन्नको लागि सानो के अरे सानो जुलुस या अब शान्तिपूर्ण आन्दोलनमा यसो भाइ बहिनी जान्छन् भने म चाहिँ किन नजाने भनेर मेरो भाइ पनि जाँदाखेरि बानेश्वरमा के अरे फर्स्ट बानेश्वरमा गोली लाग्दा फर्स्टचोटि मेरो भाइलाई छातीमा गोली लागेर टाउकोमा गोली लागेर एक्कासी ढलेको छ होइन। त्यो भएको कारणले अब जे नहुनु पीडा त जहाँ जति छ होइन, जे नहुनु हामीले भाइ गुमायौँ होइन, आमा बाउले छोरा गुमाउनु भयो र उसको श्रीमतीले श्रीमान गुमाएको छ, अब छोराछोरीले बाबा गुमायो, अब कहाँ कसलाई बाबा भन्ने भन्नु न। अब त्यो भएको कारणले अब जे हुनुभयो भइसक्यो, त्यो भएको कारणले अब हाम्रो के कसरी हुन्छ, हामीले न्याय पाउनु पऱ्यो, त्यो बच्चाले न्याय पाउनु पऱ्यो। अब राज्य अस्ति पनि भइसक्यो र जति चाँडो सक्दो हामीलाई चाहिँ शहीद घोषणा गरिदिएर हाम्रो के अरे टिचिङ हस्पिटलमा हाम्रो लास राखेको छ, जति सक्दो हामीलाई के अरे शहीद घोषणा गरेर हामीले अब हेर्नु न हामीले सब लिन पाइयोस्, त्यही मेरो चाहना छ।
हजुर
र अब सुन्नु न, हामीलाई त यस्तो हुन्छ कि आज 7 दिन भइसक्यो, आज 7 दिन भइसक्यो, कति रुने, कति कराउने, कति वेदना पोख्ने। पहिलो त राज्यले त त्यतातिर प्राथमिकता दिनुपर्छ नि त, होइन भन्नु त। एउटा देशको लागि लडिसकेका छन् उनीहरू, बलिदान दिएको छन्। अहिलेसम्म अब के अरे 7 दिन भइसक्यो राज्यको अझैसम्म त्यहाँ चाँडो गरिदिनु, गर्नु त भित्रबाट गर्दै हुनुहुन्छ होला। अब उहाँहरूको कुर्सी तानातानले त भएन नि त। पहिले त उहाँहरूले कसरी हामीले के अरे पीडितलाई कसरी व्यवस्थापन गर्ने, त्यो भोलि नेता सेता चुन्ने, त्यो राज्य बनाउने त भोलि छँदैछ नि होइन। त्यो भएको कारणले जति सक्दो उहाँहरूले के अरे त्यो व्यवस्थापन छिटो गरेर शहीद घोषणा गरिदिनु भयो भने त्यसमा भन्नु शहीद घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँको भित्र जुन माग राख्नु भएको छ त्यसमा सहमति छ, बुझ्नुभयो तपाईँले?
मैले सबै हामी नै बसेर हामी जस्तो के अरे मृतकै परिवारहरू भेला भएर हामीले नै बनाएको डाटाहरू भित्र लगाउनु भएको छ होइन।
हजुर
अब म पनि जाने भनेको थियो, धेरैजना भएर छिर्न पाइएन।
हजुर।
मेरो दादा जानुभएको छ, मेरो दादा जानुभएको छ, नानीहरू लगेर दादा जानुभएको छ।
हजुरको कोही हजुरको दादा जानुभएको छ? हजुर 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 हजुर।
दुई दुईजना जान नदिएको कारणले भित्र संसद भवनभित्र चाहिँ पस्न पाइनँ। त्यो भएको कारणले ठिकै छ। अब जे लेखितमा सबैलाई थाहा छँदैछ होइन, यो लेखेर बनाएर सबैले मृतकको सबैले माग लगेको छौँ। त्यो माग हाम्रो पुरा हुनुपर्छ र न्याय पाउनुपर्छ, त्यही छ मेरो भनाइ। र अब आउने योभन्दा अगाडि दुनियाँ नेता हुने, के अरे घुसपिस हुने, आफ्नो आफ्नो मान्छेलाई जागिरमा लगाउने, के अरे आफ्नो आफ्नो गोजी भर्ने, नेताका छोराछोरीलाई ठुलो ठुलो करोडौँको किताब, करोडौँको झोला किनिदिने, नेताका छोरालाई गरिदिने, त्यो छुट्याएर गरेको थियो। अब आउने राज्यले चाहिँ सबैलाई सम्मान गरोस्। सम्मान नेपालीको छोराछोरी भन्न नि लाज हुन्छ क्या। सुन्नु न, नेपाल कस्तो स्थितिमा छ, मान्छे सब उहाँ ढलिराखेको छ, पीडित रुएर बसिराखेको छ, खोइ त व्यवस्थापन गरेको, कसरी नेपालको छोराछोरी हो छोरी हो भन्न नि मलाई त अब त घृणा लाग्छ क्या, मलाई घृणा लाग्छ क्या। सक्यो भने एकछिनमा चाह्यो भने छिनको छिन हुँदैन, मान्छे कति पीडित भएर उहाँ ढलेर के अरे मरेर राखिराखेको छ, त्यसलाई व्यवस्थापन चाहिँ कति चाँडो छिटो गर्नुपर्ने खण्डमा उहाँहरूको भित्र खुसी तानातान को र तँ र यो म यो बन्ने भन्ने त हुँदैन नि त। सुरुमा त उनीहरूले शहीद नेपाल अर्को नयाँ नेपाल नयाँ राज्य बनाउनको लागि उनीहरू लडेर बलिदान दिएको छन् भनेको उनीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ नि त। त्यो भएको कारणले मेरो माग चाहिँ जति चाँडो छिटो शहीद घोषणा गरेर जसरी ठुलो नेता मन्त्रीहरूलाई के अरे चक्रमा परिक्रमा गरेर संस्कार हुन्थ्यो भने हाम्रो पनि त्यही हुनुपर्ने हुन्छ, त्यो पनि चाँडो गरिदिनु होला। र हामीलाई चाहिँ हाम्रो त गाउँ उदयपुर हो, अब हाम्रो साधन के अरे गाडीमा जाने सम्भवको कुरा छैन, गाडीमा गयो भने 15 घन्टा लाग्छ। र शान्ति सेनाको हेलिकप्टर मार्फत हाम्रो के अरे अब हेर्नु न आफ्नै भाइलाई लास भर्नुपर्ने अवस्था छ। आफै सोच्नु न, आफ्नो अहिलेसम्म भाइ थियो, हिजो गएर मैले हेरेको पनि थिइनँ। मेरो भाइलाई त्यो लासको पनि व्यवस्था राम्रोसँग गरेको छैन। अब आइसी भएकै कोठामा त राखेको छ, र पनि अब कसरी के भन्ने होला सोच्न नै सकिरहेको छैन। एउटा मैले भाइ गुमाएको
छिटोभन्दा छिटो लासलाई व्यवस्थापन गर्नु पर्यो
व्यवस्थापन गरिदिनु भन्ने म चाहन्छु सम्मानसहित
र सम्मानसहित उहाँलाई सम्मान गर्नु पर्यो र उहाँको परिवारलाई चाहिँ हेर्नु पर्यो, तपाईँको माग छ।
मिल्नु पर्यो, त्यही मेरो आग्रह छ।
हजुर,
अब आउने राज्यले पनि अब जुन आउँछ राज्य सबैलाई समान रूपले हेरोस् र त्यो परिवारलाई राज्यले हेर्नुपर्ने हुन्छ। उसको छोराछोरी छ, बुढा भएका बाबा 75 76को हुनुहुन्छ, के अरे उहीसँग बस्नु भएको थियो, उसैले हेरेको थियो होइन। अब त्यो व्यवस्थापन राज्यले गरिदिनु पर्ने हुन्छ, त्यही छ मेरो धारणा।
हामी पनि आशा गरौँ हजुरको यो पुकार राज्यले सुन्नेछ र उहाँले पनि
सुन्नुपर्छ, किनकि राज्यकै लागि लडेर के अरे खुनको हाम्रो जति पनि मेरो भाइ मात्रै नभएर कति 51-52 जनाले बलिदान दिनुभएको छ भने देशमा केही हुन्छ केही बन्छ भनेरै उहाँले बलिदान दिनुभएर शहीद हुनुभएको छ भने हुनु पर्यो, भोलिको दिनमा राम्रो आउनु पर्यो, राम्रो
हजुर हजुरहरू पनि आफ्नो लडाइँ लड्नु होला पुरा नहुँदासम्म।
हामी हाम्रो पुरा नभएसम्म जतिसम्म लड्छौँ, हामी लास भन्ने लिँदैनौँ, हाम्रो न्याय माग पुरा हुनुपर्छ, यही छ मेरो धारणा।
हजुर हजुर, हस्, धन्यवाद।